त्यसलाई कानुनले मात्रै गर्न सक्दैन, कार्यक्रमहरूले गर्नुपर्छ, बजेटले गर्नुपर्छ, किन कानुनले त बजेट र कार्यक्रम दिँदैन। त्यो हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। र विभेदको कुरा गर्दा हामीले दुईवटा कुरा गऱ्यौँ। के भने अहिले भइरहेको विभेद भनेको सिधा देखिने कुरा मुलुकी देवानी संहितामा भएको दफा 71 र 73 विभेदकारी व्यवस्था, जसलाई सबैले पहिचान गरेका छौँ। धेरै अगाडिदेखि त्यो प्रयत्न भयो त्यसलाई हटाउने, पहिले त नराख्ने प्रयत्न भयो, पहिलेको मुलुकी ऐनबाट झिक्ने प्रयत्न भयो, पहिलेको मुलुकी ऐनबाट झिक्न सकिएन। पहिले महारोग भनेर अलि अमूर्त कुरा थियो, अहिले देवानी संहिता आउँदा त कुष्ठरोगै भनेर ठ्याक्कै सिधै आयो। यो सबैले बुझ्दा बुझ्दै जान्दा जान्दै यो किन हटेन त भन्दा यसलाई अरू बल पुगेन, सचेतनताका दृष्टिले, बुझाइका दृष्टिले, नीतिगत दृष्टिले, अरू सन्दर्भले यसलाई बल पुगेन है भन्ने हिसाबले पनि हामीले अध्ययन गर्न खोजेका थियौँ। त्यतिखेर शासकका हामीले धेरै चरणमा बस्दाखेरि, हाम्रो वासुदेव सरहरूसँग बस्दाखेरि पनि यस्तो जरुरी छ र, यत्रो कम्प्रिहेन्सिभ काम गर्नु जरुरी छ र यसमा भन्नु त होइन है, यसले हातखुट्टा थप्ने काम गर्छ है, यसले बल पुर्याउने काम गर्छ भनेको थियौँ। त्यो बल पुर्याउने सन्दर्भमा यो अध्ययन भएको थियो। एउटा विभेदको कुरा, अर्को विभेदलाई दण्डनीय गर्ने कुरा। जस्तै अहिले पनि हाम्रो संविधानले के भन्यो भने कुनै पनि आधार जात, जाति, धर्म, लिङ्ग, वर्ण आदि इत्यादि भन्दै भन्दै गएर तपाईँको उसको शारीरिक वा स्वास्थ्य अवस्थाको कारणले पनि विभेद गर्न पाइन्न भन्ने छ। हामीले यो संविधानले भने बमोजिम 3 वर्षभित्र मौलिक हकहरू कार्यान्वयन गर्नलाई कानुन बनाउनुपर्छ भन्यौँ। हामीले 13वटा त 16वटा त नयाँ विधेयक बनायौँ, टोटल 31वटा कानुनलाई परिमार्जन गऱ्यौँ। त्यति गर्दा पनि यो स्वास्थ्य अवस्थाको कारणले गरिने विभेदलाई दण्डनीय बनाउन छुटेको छ। त्यस कारणले हामीले के भन्यौँ भने यो जातीय भेदभाव सम्बन्धी कानुन र अपराध संहिता सम्बन्धी कानुन, यो दुईवटा कानुनमा चाहिँ यसलाई पनि दण्डनीय बनाउनुपर्छ अरू विभेद जस्तै।